प्रस्थानको पुस्तक अध्याय 17। पिदिममा चट्टानबाटको पानी। पद 1। अनि परमप्रभुको आज्ञा अनुसार इस्राएलीहरूको सारा समुदायले तिनीहरूका यात्राहरू मुताबिक सीनको उजाड स्थानबाट यात्रा गरेर रिपिदिममा पाल टाँगेर बसे। त्यहाँ मानिसहरूका निमित्त पिउनलाई पानी थिएन। 2। यसै कारण मानिसहरूले मोशासँग झगडा गरेर भने, तपाईहरू हामीलाई पानी दिनुहोस् र हामी पिउन पाऊँ। अनि मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसँग झगडा गर्छौ? तिमीहरू किन परमप्रभुलाई परीक्षा गर्छौ? 3। अनि त्यहाँ मानिसहरू पानीका निमित्त तिर्खाए। अनि मोशाको विरोधमा गनगन गर्दै मानिसहरूले भने, हामीलाई, हाम्रा छोरा छोरीहरूलाई र हाम्रा गाई बस्तुहरूलाई तिर्खाले मार्नका निमित्त किन तपाईँले हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो? 4। अनि मोशाले यसो भन्दै परमेश्वरलाई पुकारे, यी मानिसहरूलाई म के गरौँ? एकैछिनमा तिनीहरूले मलाई ढुङ्गाले हान्नेछन्। 5। अनि परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलका बुढा प्रधानमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि जाओ, अनि जुन लौरोले तिमीले नील नदीलाई हिर्काएका थियौ त्यो पनि आफ्नो हातमा लिएर जाओ। 6। हेर, म त्यहाँ तिम्रो अघिल्लोतिर होरेबको चट्टानमाथि उभिनेछु, अनि तिमीले त्यस चट्टानलाई हिर्काउनु र त्यसबाट पानी निस्किनेछ र मानिसहरूले पिउन्। अनि मोशाले इस्राएलका बुढा प्रधानहरूका आँखाको सामु त्यस्तै गरे। 7। अनि उनले त्यस ठाउँको नाम मस्सा र मारिबा राखे, किनकि इस्राएलीहरूले झगडा गरे र परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै परमप्रभुलाई परीक्षा गरे। अमालेकीहरूको आक्रमण र तिनीहरूमाथि विजय। पद 8। तब अमालेक आयो र रिपिदिममा इस्राएलसँग लडाई गर्यो। 9। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुन र गएर अमालेकसँग लडाई गर। भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु। 10। अनि यहोशूले मोशाले तिनलाई भनेझैँ गरे र अमालेकसँग लडाई गरे। अनि मोशा, हारून र हुर उक्लेर पहाडको टाकुरामाथि गए। 11। अनि यस्तो भयो, मोशाले आफ्नो हात माथि उचालिराख्दा इस्राएलले जित्थ्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्थ्यो। 12। तर मोशाका हातहरू गलेर फतक्क भए। अनि तिनीहरूले एउटा ढुङ्गा ल्याएर उनको मुनि राखिदिए, अनि उनी त्यसमाथि बसे। अनि हारून र हुरले उनका हातहरू उचाली राखिदिए, एउटाले एकपट्टि र अर्काले अर्कोपट्टि, अनि उनका हातहरू घाम नअस्ताउन्जेल स्थिर रहे। 14। अनि परमप्रभुले मोशालाई भन्नुभयो, सम्झनाको निमित्त यो कुरा एउटा पुस्तकमा लेख र यो कुरा यहोशूका कानमा सुनाइदेऊ, किनकि म अमालेकको सम्झना आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। 15। अनि मोशाले एउटा वेदी बनाए र त्यसको नाम यहोवा निस्सी राखे। 16। अनि उनले भने, यसैले परमप्रभुको सिंहासनमाथि हात राखेर म भन्छु, अमालेकसँग परमप्रभुको लडाई पुस्ता पुस्तासम्म चलिरहनेछ।